होइन। अब जस्तो अब 200 लिटर दुध एक्लै घरमा उत्पादन गर्नु भनेको it's not a joke होइन।
अलिक बिकामे त वस्तुहरू त पाल्दै पाल्दिनँ, किनभने अब फाइदा हुने काम गर्नु पऱ्यो नि त हामी कृषक भइसकेपछि।
तपाईँले त एउटा वैदेशिक रोजगारमा जानेहरूलाई पनि पुरा च्यालेन्ज दिइरहनु भएको छ होइन। कृषि पेसामा आबद्ध भएर म चाहिँ अब गाईबस्तु नै पालेर मेरो परिवारलाई चाहिँ पाल्छु भन्ने जति पनि हुनुहुन्छ, तपाईँ जस्तो एउटा सफल कृषक आज तपाईँलाई हेरेर धेरैले गाईबस्तु पालेर केही गर्नु खोज्नु हुँदैछ।
यता किनभने वडादेखि नै अब मैले दर्ता गरेको हो, 10 वर्ष भइसक्यो, अब राजस्व तिरेको।
तपाईँको खर्च कटाएर, पारिवारिक खर्च कटाएर, सबै कटाएर पनि तपाईँलाई मजाले प्रशस्त पुगिरहेको छ।
पुगिरहेको छ। म 70-80 हजार चाहिँ महिनामा बस्छ।
भने
हजुर, यो किनभने अब गऱ्यो भने राम्रोसँगले निमेक लाएर गऱ्यो भने विदेश जानै पर्दैन। अब 55-56 डिग्रीको घाममा तातोमा चाहिँ काम गर्नै पर्दैन किन।
र उहाँहरूले पाउनुपर्ने सुविधाहरू पाउन सकुन्, ताकि उहाँहरू अझै धेरै जागरुक भएर, अघि उहाँले भनिसक्नु भएको छ, मैले अनुदानहरू पाएँ भने, सम्मान पाएँ भने के थाहा म जोसले अझै धेरै गर्छु कि भन्नुभयो नि त होइन।
हो,
तपाईँ जस्तो यस्तो धेरै कृषकहरू होला जोहरू बोल्नु नसकेको होला, तसर्थ यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला।
छ नि। हजुर,
र विशेष गरेर अन्तिममा तपाईँ जस्तो सफल कृषक बन्नका लागि र तपाईँले जति दुःख गरिरहनु भएको छ, कुखुरा पालिरहनु भएको छ, चिरेतो खेती गरिरहनु भएको छ, घिउ छुर्पी गाई बस्तु सागसब्जी खेती टमाटर यति धेरै काम गरिरहनु भएको छ, तपाईँ चाहिँ अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तो एउटा सफल कृषक बन्नका लागि चाहिँ? ताकि कृषकमा पनि त धेरै समस्याहरू हुन्छ, जस्तो नेताज्यूहरूले भोट माग्ने बेलामा हात जोड्दै आयो, तर जब जितेर तपाईँहरू ठाउँमा पुग्नुहुन्छ, तपाईँहरूले पाउनुहुन्छ कुर्सी, कुर्सीमा बस्नुहुन्छ, त्यहाँदेखि तपाईँको जनताहरू बिर्सेको, बाटोमा ठोकेर हिँड्दा पनि चिन्नुहुन्न भने पछाडि एउटा सबैभन्दा दुःखको कुरा हो।
बिर्सिहाल्छ हजुर, हो, साह्रै एकदम दुःख लाग्छ हामीलाई त्यहीमा।
त्यसै कारणले गर्दा उहाँहरू जस्तो कृषकलाई सम्मान गर्ने हो भने कोरिया यहीँ छ, अनि उहाँहरू जस्तो जापान यहीँ छ, साउदी कतार सबै यहीँ रहेछ।
हो, साह्रै
अब हजुरले चाहिँ जस्तो कति माउ गाईबस्तुहरू पाल्नु भएको छ र तपाईँको दिनमा कति दुधहरू पेल्नुहुन्छ र यसबाट कतिको आम्दानी हुन्छ?
हजुर हजुर। अहिले चाहिँ पहिला चाहिँ थियो कति भने अब 80-85 लिटर थियो होइन।
हजुर
अनि 80-85 लिटर थियो, 7 माउ गाई थियो होइन। अनि अहिले चाहिँ दुईवटा मात्रै छ, अब ब्याउनेवाला छ जम्मा 8वटा।
हजुर
यो गोठमा भर्खर ब्याएको एक माउ छ, एउटा ब्याट गोरु छ आफ्नै होइन।
हजुर हजुर
अनि अब माथि 8वटा छ।
हजुर
8वटामा अब वैशाखसम्म चाहिँ 8वटै ब्याउने गर्दाखेरि यहाँसँग गर्दाखेरि चाहिँ 9 माउ हुन्छ। अनि त्यो मात्रै नभएर अब यता पनि अब फेरि गोठ बनाएर अर्को पनि गाईहरू अब 5 माउ 6 माउ ल्याउने चाहिँ मैले फेरि विचार गरेको।
विचार गर्नुभएको छ।
हजुर, विचार भन्दा
र अहिले ब्याउनको लागि तयारी चाहिँ कतिवटा छ?
तयारी चाहिँ 8वटा
अहिले ब्याउनको लागि तयारी चाहिँ 8वटा छ।
8वटा हो, वैशाखसम्म चाहिँ 8वटा ब्याउँछ। अनि अब गोठ बनाएपछि फेरि ल्याउने हो। अब गोठ चाहिँ अब यो 15देखि फेरि सुरु गर्ने हो। त्यसैको लागि यो गिटीहरू यो बोरामा भरिराखेको हो।
ए यहाँ देखिरहनु भएको छ, आज हामी हाम्रो महाबु सन्दकपुरको सबैभन्दा सफल कृषकको घरमा आइसकेका छौँ र उहाँले हामीलाई बताइसक्नु भएको छ र उहाँले अझै हामीलाई बताउनुहुनेछ उहाँको फर्दर प्लानिङहरू के के छ, आगामी भविष्यको के के अब योजनाहरू छ, उहाँले हामीलाई सबै बताउनुहुनेछ। सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते, म रोशन र आज हामी सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 इलाममा आइसकेका छौँ र विशेष गरेर आज हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय बडा भिम बहादुर गुरुङ, जो एउटा सफल कृषक हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्ते।
हामीले धेरै अगाडिदेखि हजुरसँग बात गर्ने इच्छा गरिरहेका थियौँ, आज बल्ल बल्ल मौका मिलेको छ है। अनि सन्चै हुनुहुन्छ होला नि?
सन्चै छु भन्नु पऱ्यो, अब कृषक त हो।
हजुर, अब उहाँहरू चाहिँ एकदमै व्यस्त हुनुहुन्छ है, अनि एकदमै अब काम कुराले गर्दाखेरि चाहिँ उहाँहरू एकदमै व्यस्त, घाँसपात गर्नुपर्ने, गाई धुनुपर्ने, यो डायरी चलाउनु पर्ने, एकदमै बिजी हुँदा हुँदै पनि मलाई उहाँहरूले समय दिनुभएको छ अनि म उहाँहरूप्रति एकदमै धन्यवादी छु है। विशेष गरेर आजको हाम्रो बसाइमा चाहिँ है, अब हजुर हाम्रो सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 माबुकै लगभग सबैभन्दा सफल कृषक हुनुहुन्छ र विशेष गरेर हजुर चाहिँ यो कृषक जस्तो यो पेसा नै तपाईँले किन चुन्नुभयो? तपाईँको अगाडि त धेरै अप्सनहरू थियो होला, धेरै बाटोहरू थियो होला, हजुर म कृषक नै बन्छु भनेर चाहिँ तपाईँले किन यो बाटो छान्नुभयो?
यो कृषक चाहिँ अब कसरी मैले रोजेँ भने नि, अब सबसे भन्दा पहिलादेखि नै अब बाउबाजेदेखि नै वस्तु चाहिँ पालेको अलिअलि होइन।
हजुर
र अब वस्तुबाट नि अलिकता चाहिँ फाइदा हुने रहेछ भनेर चाहिँ मैले विचार आयो मेरो, किन वरपर नि मैले अब यसो गाई फार्महरू हेऱ्यो कता कता होइन, धेरै ठाउँ हेर्दाखेरि गाई एकदम ठुलो खालको गाईहरू
हजुर। 22-23 लिटर त अब मजाले तपाईँले भर्नुहुन्छ।
पाल्नु पर्दछ, राम्रो खालको वस्तुहरू होइन, एकदम दुध्यालो अलि जाते गाईहरू ल्याएर पाल्नुपर्ने रहेछ भनेर मैले सोचेर अनि गाईहरू पनि मैले अलिक राम्रो खालको गाईहरू हेटौडाबाट ल्याएर यसले 18 लिटरसम्म दिएको पहिला बेती हो, यसपालि अलिक राम्रो छ।
हजुर हजुर। जाते गाईहरू। हजुर हजुर हजुर।
अनि यो पनि 17-18 लिटर आउँछ यो पनि।
17-18 लिटर। हजुर।
कोही अब भित्तेबाट फार्मबाट ल्यायो गर्दा 4वटा गाई यसपालि किन्यो होइन। अब फेरि पनि
जम्मा जम्मी तपाईँहरूको कतिवटा चाहिँ गाई छ अहिले
अहिले अब गाई चाहिँ अहिले 8वटा ब्याउनेवाला, एउटा दुन्दै गरेको, जम्मा 2टा दुन्दै छ होइन, जम्मा 8वटा चाहिँ ब्याउनेवाला छ फेरि।
ब्याउनेवाला?
हजुर, 8वटाको कम्तीमा नि हजुर
तपाईँले सबै कुल मिलाएर सबै मिलाएर जस्तो कति चाहिँ दुध भर्नुहुन्छ?
8वटाको कम्तीमा नि 120-30 लिटर चाहिँ हुन्छ थोरैमा, थोरैमा त्यति हुन्छ।
थोरैमा त्यति हुन्छ। सबैभन्दा धेरै दुध दिने गाई कति लिटरसम्म छ?
धेरै दुध दिने भनेको एउटा 24 लिटरै छ होइन, त्यो आज ब्याउन आँटेको छ भर्खर देखेको, ठुलो देखेको भर्खर तयारी भइसक्यो त्यो पनि।
अगाडि त्यो एकदम भएको त्यहाँ भनेपछि त्यहाँ ब्याउनलाई तयारी भइरहेको, भर्खरै गाई पनि ब्याएको छ है। यो गाईले चाहिँ कति लिटरसम्म दुध दिइरहेको थियो?
यो पोहोर चाहिँ 24 लिटरसम्म चाहिँ दिएको अरे, मैले 7 महिनापछि ल्याउँदाखेरि 18 लिटरसम्म चाहिँ आएको, पछि ल्याएको
तपाईँले 7 महिना पछाडि किनेर ल्याउँदाखेरि चाहिँ
18 लिटरसम्म आएको।
18 लिटर
र अनि अर्को पनि 20 लिटर आउने छ, 18 लिटर 17 लिटर त्यस्तै आउनेहरू, अनि दुईवटा तिनवटा मात्रै 14-15 लिटर आउनेहरू गाईहरू छ।
भनेपछि सबैभन्दा कम्ती दुध दिने भनेको 14-15।
गाई मात्रै हो, म त्योभन्दा कम्तीको गाई पाल्दै पाल्दिनँ।
तपाईँ पाल्दै पाल्नुहुन्न,
हजुर, किन फाइदा हुनु पऱ्यो नि त, जे कुरो पनि फाइदा हुने चाहिँ आफूले गर्नु पऱ्यो नि त होइन, कृषक भइसकेपछि त्यस्तो हो नि त।
फाइदा हुने कुरा गर्नु पऱ्यो है, कृषक भइसके पछाडि।
हजुर हजुर
अब जस्तो हजुरसँग चाहिँ है, अब यति धेरै मेहनत तपाईँ गर्नुहुन्छ, तपाईँहरू परिवारै मिलेर चाहिँ जस्तो यो कृषि क्षेत्रमा लागिरहनु भएको छ, चारैजना यति धेरै दुःख गरिरहनु भएको छ।
हजुर हजुर, हामी 4जना। हजुर हजुर,
अब अहिले त एकजना काम गर्ने पनि राख्नु भएको रहेछ भर्खर, अब त अझै काम गर्ने थप्नु हुने रहेछ।
भर्खर पनि आएको छ। थप्ने हो, म वस्तु पनि थप्ने, काम गर्ने मान्छे पनि थप्ने हो, गोठ बनाउने फेरि सुधारे।
सबै सुधारे गोठ पनि बनाउनुहुन्छ।
हजुर, बनाउने 24।
जस्तो तपाईँले यति धेरै मेहनत गरिराख्दाखेरि, अब यति धेरै तपाईँहरू चाहिँ मेहनत गरिरहनु भएको छ, परिवारै मिलेर लागिरहनु भएको छ, कुल मिलाएर खर्च सबै कटाएर तपाईँले कति चाहिँ अहिले बचत गरिरहनु भएको छ
हजुर, वस्तुलाई चाहिँ दानाहरू, अब दानाहरू दबाईहरू गरेर जम्मा जम्मी गरेर 80,000 85 70 कम्तीमा त्यति चाहिँ महिनामा बस्छ।
अहिले? कम
मान्छे र गाई बस्तुले खाइगरे है फेरि त्यति चाहिँ बच्छ।
अनि अहिले काम गर्नेलाई खर्च कटाएर पनि
काम गर्ने खर्च कटाइगरी पनि।
जस्तो अब यो 9वटा तपाईँले भनिराख्दाखेरि जस्तो अब 9वटा सरी 8वटा ब्याउने छ र अहिले जति पनि भरिरहनु भएको छ, यो सबै गरेर चाहिँ तपाईँले कति चाहिँ अनुमानित जस्तो अब मैले यति चाहिँ म गर्छु भन्ने भइरहेको छ तपाईँलाई, यति चाहिँ म बचाउँछु, यति खर्च कटाउँछु भन्ने भइरहेको छ?
हजुर हजुर, अब 9वटा 8वटा ब्याउने छ, अब त्यसमा नि फेरि गोठ बनाएपछि थप्ने हो। गोठ अब यो 15देखि बनाइ हुन्छ होला, मङ्सिर 15देखि होइन,
हजुर हजुर
22-40को बनाउने, डबल वस्तु राख्ने, बिचमा हिँड्ने, उँधोपट्टि र उँभोपट्टि चाहिँ घाँस लाउने ठाउँ बनाउने, बिचबाट चाहिँ घाँस लाउने बनाउने, अनि 7-8 माउ चाहिँ वस्तु राख्ने, फाल्टो गोठ बनाउनुलाई चाहिँ मैले सुरु गरिसकेँ भन्दा हुन्छ।
हजुर।
अब गिटीहरू भर्दैछ।
भर्नुहुँदैछ है।
हजुर
अब जस्तो हजुरले यति धेरै मेहनत गरिरहनु भएको छ, हजुरको परिवारै मिलेर यति काम गरिरहनु भएको छ, मेहनत परिश्रम गरिरहनु भएको छ होइन, जस्तो अब हाम्रो सरकारबाट चाहिँ तपाईँहरूले के के अपेक्षा गर्नुभएको छ, सरकारबाट कतिको सहयोगहरू प्राप्त गरिरहनु भएको छ, कतिको अनुदान प्राप्त गरिरहनु भएको छ कि आफै गरिरहनु भएको छ कि, यो छोटकरीमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर, सरकारबाट त अब अनुदानहरू आजसम्म पाएको छैन मैले होइन, पाएको छैन पनि।
भनेपछि आज तपाईँले पाउँदै पाउनु भएको छैन?
चाप कटर मेसिनहरू पनि पहिला आएको थियो रहेछ दुईचोटि, दुईचोटि नै सूचना पाइनँ मैले होइन। अनि त किनभने वडादेखि नै अब मैले दर्ता गरेको 10 वर्ष भइसक्यो, अब राजस्व तिरेको, कमसेकम हामी जस्तो मान्छेलाई चाहिँ कृषकलाई चाहिँ अब अनुदानको कार्यक्रममा यसो सूचना हामीले पाइन।
हजुर।
कमसेकम फोन गर्दा पनि हुन्थ्यो, कसैलाई खबर पठाइदिँदा पनि हुन्थ्यो, गर्दा हामी भर्ने थियो चाप कटर मेसिनको लागि। किन हामी जस्तो मान्छेलाई चाहिँ यसो सूचना दिएन भन्दाखेरिमा अब मोबाइलमा हामीले दिएको थियो, फेसबुकमा भन्थ्यो। अब हामी त फेसबुक खोलेरै अब महिनामा एकचोटि दुईचोटि मात्रै खोलेर हेर्छु, हेर्दै हेर्दैन, हामी कामको व्यस्तताले गर्दाखेरि भ्याउँदै भ्याउँदिनँ।
भ्याउँदै भ्याउनु
गर्दाखेरि मैले सचिवलाई पनि त्यसो भन्दाखेरिमा चाहिँ अब अर्कोचोटि चाहिँ अब तपाईँहरूलाई चाहिँ हामी दिन्छु नि भन्ने कुरा गर्थेँ। अर्कोचोटि नै आएछ 5वटा कतिवटा, पहिलाचोटि 16वटा बाँडेछ होइन। अनि त्यसको पछाडि 5वटा आएछ, मैले त आफै किनेर ल्याएर नि वस्तुलाई घाँस काटेर दिँदैछु।
दिनुहुँदैछ।
हजुर।
अब हजुरले यो जति पनि गरिरहनु भएको छ, यति धेरै दुःख गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, अब सरकारबाट पनि अनुदान पाइरहनु भएको छैन भन्ने कुरा हजुरले बताइसक्नु भएको छ होइन।
हजुर
जस्तो सरकारलाई चाहिँ तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ? तपाईँ जस्तो एउटा सफल कृषक आज तपाईँलाई हेरेर धेरैले गाईबस्तु पालेर केही गर्नु खोज्नु हुँदैछ होइन।
हजुर
अब जस्तो अब 200 लिटर दुध एक्लै घरमा उत्पादन गर्नु भनेको it's not a joke होइन, एउटा कुनै पनि एउटा यो रेला ठट्टा होइन।
हजुर हजुर। म हजुर
यति धेरै 200 लिटर दुध भनेको त
बनाउने भने यो वर्षमा चाहिँ म 200 लिटर चाहिँ बनाउने नै हो, वस्तु ल्याउने हो।
तपाईँले
गोठ बनाइसकेपछि वस्तु चाहिँ ल्याएर अब होलिस्टनहरू ल्याउने, राम्रो खालको वस्तुहरू। म अलिक बिकामी त वस्तुहरू त पाल्दै पाल्दिनँ, किनभने अब फाइदा हुने काम गर्नु पऱ्यो नि त हामी कृषक भइसकेपछि।
ल्याउनुहुन्छ, पाल्दै पाल्दैन।
अब
जस्तो तपाईँले अब यो यति धेरै आम्दानी गरिरहनु हुँदाखेरि जस्तो तपाईँले त एउटा वैदेशिक रोजगारमा जानेहरूलाई पनि पुरा च्यालेन्ज दिइरहनु भएको छ होइन एकदम।
हजुर हजुर, साह्रै धेरै।
जस्तो तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जति पनि अब तपाईँ जस्तो यति धेरै मेहनत गर्नुहुन्छ, तपाईँ जस्तो एउटा सफल कृषकले यति धेरै मेहनत गरिरहनु भएको छ होइन, विशेष गरेर जति पनि एउटा यो कृषि पेसामा आबद्ध भएर म चाहिँ अब गाईबस्तु नै पालेर मेरो परिवारलाई चाहिँ पाल्छु भन्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हो।
उहाँहरूले चाहिँ कस्तो प्रकारले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ भन्छु अब गाईबस्तु अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अब कृषकहरूलाई होइन, पाल्नेहरू भनौँ, अब म जस्तो लागि परेर वस्तुहरू पाल्नुपर्छ, राम्रो खालको वस्तुहरू किनेर ल्याउनुपर्छ होइन। अलि दुध्यालोहरू कम्तीमा पनि 15-16 लिटर आउने वस्तुहरू पाल्नु पऱ्यो थोरैमा, नभए 20-18 लिटरहरू पाउने गाईहरू पाउँछ होइन। ठाउँ ठाउँमा अब खोजी गर्नुपर्छ, टाढो टाढोबाट ल्याउनुपर्छ। आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तै गरेर मैले जस्तै गरेर वस्तुहरू पाल्नुहोस् र बाहिर जानु पर्दैन होइन। किन अब हजुर
तपाईँलाई जस्तो तपाईँको खर्च कटाएर, पारिवारिक खर्च कटाएर, सबै कटाएर पनि तपाईँलाई मजाले प्रशस्त पुगिरहेको छ
पुगिरहेको छु म 70-80 हजार चाहिँ महिनामा बस्छ।
भने पछाडि साउदी, कतार, गल्फ कन्ट्री जानु परेन, कहीँ जानु परेन तपाईँले जस्तो गर्नु हो भने।
हजुर, जानु परेन, पर्दैन पर्दैन। मैले जस्तो गरेँ भने अरू साथीभाइले नि गऱ्यो भने यहीँ हुन्छ।
जस्तो अब मैले धेरै अगाडिदेखि सुनेको तपाईँको है, तपाईँको विषयमा धेरै सुनेको, तपाईँले यति धेरै मेहनत गरिरहनु भएको छ, परिवारको सपोर्टले नै तपाईँ यति गरिरहनु भएको छ है, के भन्नुहुन्छ?
तर धेरै ध्यान पुऱ्याएर गर्नुपर्छ। हजुर हजुर। परिवार सपोर्ट परिवारको सपोर्टै छ धेरै, सबैजना।
जस्तो परिवारको सपोर्टले नै तपाईँ यति धेरै सफल भइरहनु भएको छ।
हजुर, सफल भएको छ भनौँ न।
जस्तो हाम्रो सन्दकपुर गाउँपालिकामा तपाईँहरू धेरै कृषकहरू हुनुहुन्छ, जस्तो कृषक वर्गहरूलाई चाहिँ यो भिडियो हेर्नुहोला ताकि उहाँ जस्तो एउटा सफल कृषकले चाहिँ कसरी मेहनत गरिरहनु भएको छ, एकचोटि तपाईँ पनि उहाँको घरमा आएर उहाँको काम कुराहरूको, उहाँको गाईबस्तु, उहाँले गर्ने खेतीपाती सबै एकचोटि हेरेर तपाईँहरूले पनि प्रेरणा पाउन सक्नुहुन्छ है।
हजुर
म त यहाँ दुई तिनचोटि भइसक्यो आएको, उहाँले गरेको काम देखेर मैले चाहिँ एकदमै प्रेरणा पाएर चाहिँ मैले यो भिडियो बनाइरहेको छु होइन।
हजुर
जस्तो अब हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ होइन। जस्तो हामीले के देखिरहेका छौँ भन्दाखेरि हजुर जस्तो एउटा सफल कृषकले चाहिँ अनुदान नपाइराख्दाखेरि यो एउटा सबैभन्दा ठुलो विडम्बना हो होइन। हामीले गाउँघरमा के देखिरहेका छौँ भन्दाखेरि अब एउटा नक्कली कृषक नै भनौँ, जतिजना एउटा नक्कली कृषकहरूले चाहिँ के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ एउटा अनुदान खानको लागि फोटो खिचेर एउटा यसो गोठ जस्तो बनाएर दर्ता गरेर एक दुईवटा अर्काको गाई खिचेर लगेर पनि अनुदान खाइरहेको हामीले देखिरहेका छौँ।
हजुर हजुर हो, पुरै दर्ता भएको।
तर हजुर जस्तो एउटा एकदमै 12-13वटा अबको 6-7 महिनामा तपाईँले 20वटा गाईको टार्गेट गर्नुभएको छ।
हजुर हजुर, साह्रै
अब तपाईँले एउटा यत्रो ठुलो गोठको योजना गर्नुभएको छ, यति धेरै मेहनत गरिरहनु भएको छ, तर तपाईँले अनुदान नपाइँदा अब नपाइराख्दाखेरि चाहिँ यो एउटा दुःखको कुरा हो होइन।
एकदम दुखित छ नि सर।
तपाईँ चाहिँ के माग गर्न चाहनुहुन्छ हाम्रो सरकारलाई?
म चाहिँ सरकारलाई र अब प्रतिनिधिहरूलाई जानुपर्छ, जाँदा चाहिँ होइन, प्रतिनिधिहरूमा पनि अब कानमा सुन्नुहोस् होइन, उनीहरूले पनि पहल गरिदियोस् र सरकारले पनि अब किनभने अनुदानको कार्यक्रमहरू ल्याइदियोस् होइन, अनुदान छुट्याइदिनुहोस् म जस्तो कृषकहरूलाई होइन, म जस्तो गर्नेलाई, अनि मात्रै हामीलाई पनि अलिकता जाँगर चढ्छ, जोस आउँछ।
जाँगर आउँछ, जोस आउँछ, जाँगर आउँछ होइन।
हजुर, मेरो चाहिँ भन्नु त्यही चाहन्छु।
अनि म के पनि भन्न चाहन्छु भन्दाखेरि यो भिडियो हेरिराख्दाखेरि जति पनि हाम्रो गाउँघरमा सफल कृषकहरू हुनुहुन्छ, उहाँ एकजना हुनुहुन्छ, जस्तै उहाँ जस्तै अरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा सम्मानको कार्यक्रम गर्दाखेरि अझै तपाईँहरूलाई कतै अझै मैले गर्नुपर्ने रहेछ ओहो भन्ने एउटा हुन्थ्यो कि जस्तो लाग्छ।
हो,
तपाईँ यो विषयमा के भन्नुहुन्छ?
त्यो त साह्रै गरी हो सर, साह्रै।
किन भन्दाखेरि मैले पनि एउटा विभिन्न धेरै यस्तो धेरै इन्टरभ्यूहरू हेरिरहेको थिएँ, अरू अरू ठाउँको विभिन्न कुराहरू मैले भिडियोहरू हेर्छु प्रायः, अनि उहाँहरूलाई पनि सम्मान गरेको, अनि यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अझै 20वटाको ठाउँमा के थाहा 40वटा पो पाल्न सक्नुहुन्थ्यो कि होइन, 40वटाको ठाउँमा के थाहा 80वटा पाल्न सक्नुहुन्थ्यो कि, किनभने एउटा तर सरकारले नजर चाहिँ लगाउनु पर्यो।
हजुर हजुर, सकिहाल्छ नि त्यो त। हजुर, सरकारले नै नजर लगाइदिनु पर्यो र अलिकता अनुदान छुट्याइदियो भने किन हामीलाई पनि अलिकता धेरै सहयोग हुन्छ नि त। मेरो पनि चाहना त्यही छ, सरकारले अलिकता चाहिँ अनुदान छुट्याइदियो भने अब हरियो घाँसले मात्रै पुग्दैन, सुक्खा घाँस पनि चाहिन्छ। अब किन यो गाईहरूलाई हरियोले मात्रै हुँदैन, सुक्खा घाँस नै चाहिन्छ। अनि गर्दाखेरि परालहरू कहिलेकाहीँ घाँस नपुग्दाखेरि वरपरबाट घाँस पनि किन्नुपर्छ, त्यही कारणले किन्नुपर्छ। र अब सरकारले पनि अलिकता अनुदान छुट्याइदियो भने एउटा गाडी पनि घाँस बोक्ने गाडी चाहिँ पिकअप चाहिँ किन्ने चाहिँ सोच गरेको। अब गाई पालेपछि त चाहियो नि त, दाना ल्याउनु पर्यो, दाना बोक्ने चाहियो गाडी र अनि घाँस बोक्ने
चाहियो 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 चाहियो। जस्तो बाटो त तपाईँहरूको एकदमै ठिकै छ यहाँ,
बाटो त ठिकै छ। अब यहाँ मुनिबाट लगभग 70-80 मिटर जस्तो त म आफै बाटो यहीँ अगनमै आइपुगेको छ, मैले ल्याएको छ खनेर, आफ्नै खर्च गरेर ल्याएको छु मैले।
तपाईँ आफैले खनेर आफ्नै खर्च गरेर ल्याउनु भएको छ।
हजुर,
घिउ छुर्पीबाट चाहिँ तपाईँलाई कति आम्दानी भइरहेको छ?
घिउ
जस्तो मतलब घिउ छुर्पीले कतिको बजार पाइरहेको छ?
हजुर
अनि जस्तो तपाईँले सागसब्जी उत्पादन गर्नुहुन्छ, टमाटर उत्पादन गर्नुहुँदो रहेछ, जस्तो अब यहाँ अघि हामीले चिरैतोको कुरा गऱ्यौँ, हजुरले अब यहाँ कुखुरा पालन गर्नुभएको छ, भनेपछि सबै गरिरहनु भएको छ।
हजुर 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 हजुर।
यति धेरै मेहनत गरिराख्दाखेरि यो कुराहरूले चाहिँ, यो वस्तुहरूले चाहिँ कतिको बजार पाइरहेको छ?
बजार त अब त्यति पाएको छैन, पोहोर पनि अब घिउ छुर्पीको धेरै ड्यामेज आयो होइन, घिउ छुर्पी पनि लस भयो।
हजुर,
अब घिउहरू अब 650मा बिक्ने घिउहरू हामीले 400मा पनि बेच्नु पऱ्यो, 450मा, अहिले मात्रै 500 550मा बिक्दैछ भर्खर मात्रै।
बिक्दैछ,
र छुर्पी पनि 1150 हामीले बेच्ने, अहिले 1000मै बेच्दैछु सर।
हजारमा बेच्नुहुँदैछ,
हजुर, त्यस्तो भइरहेछ, हामीलाई घाटा छ नि एकदम कृषकलाई चाहिँ।
घाटामा छ, कृषकलाई गाह्रो छ।
हजुर, एकदम घाटा छ।
भनेपछि दर्शकबिन, यो भिडियो जतिजनाले हेरिरहनु भएको छ, यो भिडियो हेर्नुहुने तपाईँहरू कतै कोही कृषकहरू पनि हुनुहुन्छ होला, तपाईँले आवाज उठाउन सक्नुहुन्छ। किनभने हाम्रो देश कृषि प्रधान देश हो, तर आज यसै कृषि प्रधान देशमा आज कृषकहरूको लागि चाहिँ अब कतिवटा नजरहरू नलगाइदिएको हो कि सरकारले वास्ता नगरेको हो कि, यो विषयमा चाहिँ सरकारहरूले पनि उहाँहरू जस्तो मेहनती कृषकहरूलाई चाहिँ आज राम्रोसँगले सेवा सुविधाहरू पुगिरहेको छैन। उहाँहरूले बताइसक्नु भएको छ अगाडि नै, होइन, सबै बताइसक्नु भएको छ।
हजुर
तसर्थ यो भिडियो सरकारसम्म पुर्याइदिनु होला, केन्द्रसम्म पुर्याइदिनु होला, ताकि उहाँहरू जस्तो मेहनती कृषकहरूलाई चाहिँ आज अलिकति नजर पो लगाइदिने हो कि होइन, अलिकति सेवा सुविधा एउटा त अनुदानको गर्ने हो कि।
हजुर, हो हो, साह्रै गरी।
र जोहरू एउटा आज जोहरू नक्कली कृषक हुनुहुन्छ, आज जोहरू एउटा गाईको नक्सा खिचेर, एउटा गोठको नक्सा खिचेर अनुदान खाइरहनु भएको छ, उहाँहरू जस्तोलाई चाहिँ कडाभन्दा कडा छानबिन गरियोस्, म यही भन्न चाहन्छु।
त्यस्तो धेरैवटा छ यहाँ। हो हो
किनभने हाम्रो आँखाहरूले देखिरहेको छ च्याउ खेती, आज विभिन्न यो कोपी खेती, यो फलफुल खेती भनेर अनुदान खाइरहेको छ, तर वास्तवमा उनीहरूले खेती गरिरहेको छैन।
हजुर, हो हो। उनीहरूको घरमा गयो भने उनीहरूको घरमा त्यो हुँदै हुँदैन।
त्यो तपाईँले मेहनत गरिरहनु भएको छ, तपाईँले दुःख गरिरहनु भएको छ।
हजुर
हामीले हाम्रो चाहना तपाईँ जस्तो मेहनती कृषकले अझै धेरै अनुदान, अझै धेरै तपाईँको व्यवसायलाई अझै धेरै बढाउँदै लानु, तपाईँको एउटा योजना छ नि त होइन?
हजुर हजुर, छ मेरो साह्रै गरी सरकारबाट नै अलिकति आयो भने
तर तपाईँले सरकारबाट सहयोग पाउनुभयो भने अहिले अब तपाईँ आफ्नै दममा 20वटा गाई पालिरहनु भएको छ, अब सरकारको सहयोग पायो भने 30-40वटै पाल्न सक्नुहुन्छ होइन?
हजुर, सक्छ त्यो चाहिँ, किनभने अब अलिकति सहयोग भयो भने त अझै थपिन्छ नि त।
थपिन्छ। जस्तो तपाईँले 30-40वटै पाल्न सक्नुहुन्छ नि होइन?
त्यही त हो नि। हजुर,
किनभने तपाईँहरू उहाँहरू चाहिँ म उहाँहरूको विषयमा अलिकति बताउँछु। उहाँहरू चाहिँ परिवारै लागेर यति धेरै रात दिन मेहनत गरिरहनु भएको छ।
हजुर,
स्थानीय सरकारमा र हाम्रो केन्द्रीय सरकारमा पनि विनम्र अनुरोध गर्दछु र तपाईँले यो भिडियो हेरेर एकदमै धेरै सेयर गरिदिनु होला, ताकि उहाँहरू जस्तो मेहनती कृषकहरू चाहिँ ओझेलमा नपरेका हुन् र उहाँहरूले पाउनुपर्ने सुविधाहरू पाउन सकुन्, ताकि उहाँहरू अझै धेरै जागरुक भएर, अघि उहाँले भनिसक्नु भएको छ मैले अनुदानहरू पाएँ भने, सम्मान पाएँ भने के थाहा म जोसले अझै धेरै गर्छु कि भन्नुभयो नि त होइन?
हो हो,
तपाईँ जस्तो यस्तो धेरै कृषकहरू होला जोहरू बोल्नु नसकेको होला।
छ नि। हजुर,
तसर्थ यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला र विशेष गरेर अन्तिममा तपाईँ जस्तो सफल कृषक बन्नका लागि र तपाईँले जति दुःख गरिरहनु भएको छ, कुखुरा पालिरहनु भएको छ, चिरेतो खेती गरिरहनु भएको छ, घिउ छुर्पी गाई बस्तु सागसब्जी खेती टमाटर यति धेरै काम गरिरहनु भएको छ, तपाईँ चाहिँ अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तो एउटा सफल कृषक बन्नको लागि चाहिँ?
हजुर म जस्तो लागि परेर सबैजनालाई अब कृषकमा चाहिँ अब एकदम ध्यान दिएर गर्नुपर्छ, होइन?
जस्तो तपाईँले यो गर्नु हो भने विदेश जानु पर्दैन नै भन्नुहुन्छ, होइन?
हजुर, यो किनभने अब गऱ्यो भने राम्रोसँगले निमेक लाएर गऱ्यो भने विदेश जानै पर्दैन। अब 55-56 डिग्रीको घाममा तातोमा चाहिँ काम गर्नै पर्दैन, किनभने यहीँ छ नि जति।
एकदम छ।
किनभने अब यहाँ हावापानी मिलेको छ, वरपर जानु पायो, घर परिवारसँग बसेर यताउता काम गर्नु पायो सबैसँग, होइन, साथीभाइहरूसँग। अब वहाँ विदेशमा भने त एक्लै एउटा दुईवटा साथीहरू हुन्छ, उनीहरूसँग अब 14-15 घन्टा, कसैको 12 घन्टासम्म ड्युटी गर्नुपर्छ। यहाँ त त्यति लामो ड्युटी गर्नै पर्दैन, साथीभाइ आयो भने एकछिन बस्यो, काम गऱ्यो, गर्दाखेरि पनि अब कृषकहरूले चाहिँ अब राम्रो हुन्छ। जस्तो भनौँ अब एकदम निमेक लाएर गऱ्यो भने यहीँ हुन्छ, बाहिर जानै पर्दैन।
बाहिर जानै पर्दैन भन्नुहुन्छ है। अब हामी अन्तिममा आइसकेका छौँ र यो चाहिँ अन्तिम खण्ड हो। हामी अगाडि नै तपाईँहरूलाई सबै देखाइसकेका छौँ उहाँले कसरी काम गर्नुहुँदो रहेछ, उहाँले कतिवटा गाईबस्तु पाल्नु भएको छ, हामी सबै देखाइसकेका छौँ। तपाईँहरू पनि यदि उहाँको कामहरू हेर्न चाहनुहुन्छ भने एकचोटि अवश्य उहाँको घरमा आउनुहोला र उहाँले यति धेरै मेहनत गरिरहनु भएको छ। र हाम्रो आदरणीय बडालाई पनि धेरै धेरै धन्यवाद र जतिजनाले भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई पनि thank you so much.